नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। सत्ता बचाउन श्री गोलेले गरेका सम्झौताहरूले सिक्किमलाई आउँदो धेरै दिनसम्म पिरुल्ने श्री चामलिङको ठोकुवा। एसडीएफद्वारा पृथ्वीका लागि 10 मिनट कार्यक्रम राज्यव्यापी रूपमा पालन। श्री पवन चामलिङले पृथ्वीका लागि 10 मिनट कार्यक्रम जीवन र जगतलाई बचाउने अभियान हो भन्नुभयो। राष्ट्रपति चुनावमा एनडीए उम्मेद्वार श्रीमती द्रौपदी मुर्मुलाई एसडीएफको समर्थन। नयाँ एसटीएनएम अस्पतालमा एसकेएम सरकारले के के सुविधा र औजारहरू जडान गर्यो भन्ने बारेमा श्वेतपत्र जारी गर्न श्रीमती अस्मिता राईको माग। एसकेएम पार्टीले युवाहरूलाई गलत बाटोमा हिँडाइरहेको अनि राजनीतिक आतंकवाद विस्तार गरिरहेको श्री रमेश किराँत राईको आरोप। अनि सम्पूर्ण क्रान्ति दिवसको सफलताका लागि सहभागी सबै नेता, कार्यकर्ता अनि जनसाधारणप्रति एसडीएफले प्रकट गर्यो आभार। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङले सिक्किमेली जनसाधारणका अघि मुख्यमन्त्री श्री पीएस गोले बाघझैँ गर्जन्छन् तर आफ्ना स्वामीहरूका अघि उनी नतमस्तक छन् भन्नुभएको छ। श्री चामलिङले भन्नुभएको छ, यो छोटो अवधिभित्र मात्र आफ्नो सत्तालाई टिकाइराख्नका लागि उनले जति सम्झौता र सलुकहरू गरेका छन् त्यसले सिक्किमलाई आउँदो धेरै दिनसम्म पिरोल्नेछ। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, तपाईले मुख्यमन्त्री श्री पीएस गोलेलाई सिक्किमको सबैभन्दा कमजोर मुख्यमन्त्री भनिरहनु भएको छ, यसको आधार के हो? प्रश्नको उत्तर दिँदै श्री पवन चामलिङले भन्नुभयो, सिक्किमका वर्तमान मुख्यमन्त्री एकमुठी बाहिरिया र भित्रिया मानिसहरूको कठपुतली बनिसकेका छन्। यता जनसाधारण मानिसका अघि मुख्यमन्त्री बाघझैँ गर्जन्छन् तर आफ्ना स्वामीहरूका अघि उनी नतमस्तक छन्। यो छोटो अवधिभित्र मात्र आफ्नो सत्तालाई टिकाइराख्नका लागि उनले जति सम्झौता र सलुकहरू गरेका छन् त्यसले सिक्किमलाई आउँदो धेरै दिनसम्म पिरोल्नेछ। उनको राजनीति भनेकै झुट, छल, प्रपञ्च बनेको छ, जो सिक्किम र सिक्किमेली जनताका निम्ति असफलता, क्षति, नोक्सानीका कारण बनेका छन्। श्री चामलिङले भन्नुभयो, फुटबलको भाषामा भन्नु हो भने मुख्यमन्त्री बनेपछि उनले आजसम्म केवल सुसाइड गोल मात्रै गरेका छन्। मुख्यमन्त्रीले आफ्नै पोस्टभित्र छिराएका गोलहरूलाई बराबरी गर्न मात्रै पनि वर्षौं लाग्नेछ। अब पनि सिक्किमे जनता जागरुक नहुने हो भने सिक्किम बर्बाद भएर जानेछ। मुख्यमन्त्रीका रूपमा श्री गोलेका केही गल्तीहरू औँल्याउँदै श्री चामलिङले भन्नुभयो, आर्थिक क्षेत्रमा सिक्किम आज फेरि देशकै सबैभन्दा पछौटिएको र गरिब राज्य बन्न पुगेको छ। आज सिक्किम सरकारभन्दा पनि गोले र गोले परिवार धनाढ्य बनेको छ। सरकारको ढुकुटी खाली भइसकेको छ, तर गोले र उनको परिवारका सदस्यहरू भने पैसै नसकिने एटिएम मिसिन जस्तो बनेका छन्। आज राज्यका सडक, पानी, बिजुली लगायतका प्रमुख पूर्वाधारगत योजनाहरूको विकास, रखरखाव वा मर्मती तथा औषध उपचारका निम्ति कुनै बजेट प्रावधान राखिएकै छैन। विकास योजना वा जनकल्याणका निम्ति पनि कुनै बजेटको प्रावधान रहेको देखिँदैन। राज्यमा केवल कतिपय केन्द्रीय योजनाहरू मात्र चलिरहेका छन्, तर गोले परिवारले भने उनका समर्थकहरूलाई लाखौं लाख रुपियाँ खुलेआम बाँडिरहेका छन्। मुख्यमन्त्री आफैले पार्टी कार्यकर्ताहरूलाई गाडी बाँडिरहेका छन्। उनका श्रीमती र छोराहरू चेक र लिफाफा बाँडिरहेका छन्। आज फेसबुकमा विपक्षीहरूको विरोधमा लेख्नेले लाखौं लाख रुपियाँ पाउँदैछन्। मलाई वा हाम्रा समर्थकहरूलाई गाली गर्ने र ढुङ्गा हान्नेहरूलाई गोलेले पैसा दिइरहेका छन्। श्री चामलिङले भन्नुभयो, यो पैसा भनेको सिक्किमको पैसा हो, सिक्किमे जनताको विकासको पैसा हो, सिक्किमे जनताको निम्ति छुट्याइएको पैसा हो, सिक्किमले अर्जेको सम्पत्तिबाट प्राप्त पैसा हो। तर आज सिक्किम सरकारको वित्त विभाग गोलेको आफ्नै निवास स्थान मिङतोग्याङ, लुम्से, नाम्ची वा सिङलिङमा सारिएको जस्तो छ। उहाँले भन्नुभयो, जतिखेर सारा सिक्किमेहरू जटिल आर्थिक समस्याले ग्रसित छन्, कतिपय गोलेका मित्रहरू पार्टी जोइनिङ वा अरू कामका लागि 40 लाखदेखि लिएर करोडौँ रुपियाँसम्मको उपहार थापिरहेका छन्। उहाँले भन्नुभयो, अहिले सिक्किमको अर्थनीतिको हालत हेर्दा सपना र लक्ष्य भएको नेताले कहिले पनि सरकार चलाउन सक्दैन भन्ने नै प्रमाणित भएको छ। एउटा कमजोर शासकले आफ्ना कमजोरीहरूलाई छिपाउन नै धन सम्पत्तिलाई यति धेरै दुरुपयोग गर्न सक्छन्। दोस्रो गल्ती औँल्याउँदै श्री चामलिङले भन्नुभयो, सिक्किममा आज सिक्किमेहरूको राज छैन।
एसकेएम सरकारका सबैभन्दा ठूला लाभ उठाउनेहरू आज सिक्किम बाहिर छन्। सिक्किमको नीति निर्माणमा उनीहरूको खुल्ला हकडक चलेको छ र उनीहरूले नै सिक्किमको बजेटको ठूलो अंश खाइरहेका छन्। सरकारले स्मार्ट सिटीका सबै बजेट वेस्ट पोइन्टको सपिङ मल वा 5 स्टार होटल र एसटीएनएमको निजी सपिङ महलको निम्ति खर्च गरिरहेका छन्। सरकारले नै च्याखुङको निजी विश्वविद्यालयका निम्ति करोडौँ रुपियाँ खर्च गरिरहेको छ। गान्तोक वा कर्फेकटारका हाम्रा राम्रा जमिनहरू अथवा सिलगढी, कोलकाता, दार्जिलिङ, मुम्बई, दिल्लीमा भएका सिक्किमका जमिनहरू सबै गैर सिक्किमे व्यापारीहरूलाई बेचिसकिएको छ। मैले यसबारे सिक्किमे जनतालाई बारम्बार सचेत गराउँदै आएको छु भन्दै श्री चामलिङले भन्नुभयो, मुख्यमन्त्री राज्यभित्रभन्दा राज्य बाहिर ज्यादा गइरहेका छन्। कतिपय निमन्त्रण पत्रहरूमा त उनको नाम स्वागतकर्ताको सूचीमा पनि छापिएका छन्। सिक्किमका मुख्यमन्त्री सिक्किमको बिहे भोजको स्वागतकर्ता। त्यसैले त म उनलाई सिक्किमकै सबैभन्दा कमजोर मुख्यमन्त्री ठान्छु, किनभने उनी गैर सिक्किमेहरूको नियन्त्रणमा छन् र उनका सरकारका निर्णयहरू सिक्किम विरोधी छन्। तेस्रो विषय उठान गर्दै उहाँले भन्नुभयो, एसकेएमको चुनाव घोषणा पत्रमा दिइएका एउटै पनि बाचा पूरा गर्न उनी असक्षम बनेका छन्। उनले आफ्नो कमजोरीलाई लुकाउन झुटपछि झुट बोलेका छन्। बेरोजगारीले आकाश छोइसकेको छ। बितेको 3 वर्षमा सिक्किममा कतिवटा सरकारी रिक्त पदहरू सिर्जना गरियो? शून्य बराबर। केवल कतिपय एसकेएमका समर्थकहरूलाई मात्र नोकरीमा भर्ना गरिएको छ, त्यही पनि चोर दैलोबाट। श्री चामलिङले भन्नुभयो, रोजगारी सिर्जना गरिएको भनेको त केवल गोलेको स्पेसल ढुङ्गामुढा रिजर्भ बटालियनमा मात्रै हो। राज्यका सरल सिधा युवाहरूलाई गुण्डागर्दी र असामाजिक कामहरूमा सामेल गराएर ड्रग्स आदिको दुर्व्यसन बढाइएको छ। सिक्किममा डिप्रेसन र आत्महत्याको घटना बढेको छ। सिक्किमेहरूलाई सिक्किम बाहिर अभद्र व्यवहार हुन थालेका छन्। सिक्किमको इज्जत पूर्ण समाप्त भएको छ। चौथो विषयको उठान गर्दै एसडीएफ अध्यक्षले भन्नुभयो, उनका सार्वजनिक वक्तव्यहरूमा कुनै ओज छैन। उनीहरूले मलाई आरोप र लाञ्छनाहरू लगाएरै सरकार बनाए र अहिले पनि सबै कुराका लागि मलाई नै दोस्याएर सरकार चलाइरहेका छन्। जब जनताले उनीहरूको जाली कुराहरूमा विश्वास गर्न छोडे, उनीहरूले जनतालाई नै आक्रमण गर्न थाले। अहिले यो सरकारको नीति, कार्यक्रम, योजना नै पवन चामलिङ भए जस्तो गरिरहेका छन्। उनीहरू केवल पवन चामलिङको नाम लिन्छन्, गाली गर्छन् र कार्यक्रम सक्छन्। उनीहरूसित भन्न लायक र गर्न लायक कुनै मुद्दा नै छैन भन्ने यसैबाट प्रमाण हुन्छ। त्यसैले यहाँको सरकारले एकजना व्यक्तिका कुरा गरेरै समय बिताइसकेका छन्। उनीहरूसँग केही छैन र उनीहरू खाली बर्तन हुन् भन्ने कुरोको प्रमाण हो यो। श्री चामलिङले भन्नुभयो, गोले यति कमजोर मुख्यमन्त्री हुन् कि उनले मेरो विरुद्ध अपप्रचार गर्नै मात्र एउटा समूहलाई तलब भत्ता दिएर राखेका छन्। यी हल्लाबाजहरूको काम नै जनताको ध्यान मूल मुद्दाबाट बाहिर भड्काउनु हो। पाँचौं विषयको उठान गर्दै श्री चामलिङले भन्नुभयो, आज सिक्किममा भएका भ्रष्टाचारका समाचारहरूले राष्ट्रिय हेडलाइन्स बन्न पाएका छन्। एमसीएक्स घोटालादेखि लिएर कोभिड बजेटको अपचलनसम्मले सिक्किमको नाम चलेको छ। आज आश्चर्य, भ्रष्टाचारमा लिप्त भनिएका आरोपीहरूलाई बचाउन स्वयं मुख्यमन्त्री र सरकार नै अगाडि सरिरहेको छ। योभन्दा लाचार, निर्लज्ज र कमजोर मुख्यमन्त्री अर्को कुन हुन सक्छ? श्री पवन चामलिङले भन्नुभयो, आज सिक्किमले क्रमशः आफ्नो सिक्किमे पहिचान गुमाउँदै लगिरहेको छ। एसकेएम सरकारले एक देश एक ration card, CAA, NRC, inner line permit जस्ता मुद्दाहरूमा आफ्नो मेरु खडा गर्न सकेन। सिक्किमका पुराना कानुन तथा स्थानीय सुरक्षाका प्रावधानहरूलाई क्षयीकरण गर्दै लगिएका छन्। सिक्किमको इतिहासमा सिक्किमको जमिन पहिलोचोटि गैर सिक्किमेको हातमा सुम्पिएको छ। यो सपनाहीन र लक्ष्यहीन सरकारको नेतृत्वमा आज भोटर लिस्टले नै सिक्किम सब्जेक्ट र सिओआईको ठाउँ लिने भएको छ। सिक्किम सरकारले ल्याएको यो बर्बादीलाई सिक्किमे जनताले कहिलेसम्म रमिता हेरिरहनु पर्ने हो? सिक्किमको सुरक्षा अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हुनुपर्छ, श्री चामलिङले भन्नुभयो।
सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीले 25 जुनको दिन राज्यव्यापी रूपमा 10 मिनेट पृथ्वीका लागि कार्यक्रम पालन गर्यो। पार्टी अध्यक्ष श्री पवन चामलिङले गान्तोक नजिकै बुलबुलेमा बिरुवा रोपेर पृथ्वीका लागि 10 मिनेट समर्पण गर्नुभयो।
यस अवसरमा उहाँले पत्रकारहरूसित कुराकानी गर्दै पृथ्वीका लागि 10 मिनट कार्यक्रम सुरु भएको 14 वर्ष पूरा भएको जानकारी दिँदै यो पर्यावरण बचाउनका लागि सुरु गरिएको नितान्त गैर राजनीतिक कार्यक्रम हो भन्नुभयो। उहाँले पर्यावरण र मानवताका लागि सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। श्री चामलिङले पृथ्वीका लागि 10 मिनट कार्यक्रम जीवन र जगतलाई बचाउने अभियान हो भन्नुभयो। उहाँले एसडीएफ सरकारकालमा पर्यावरण संरक्षणका लागि गरिएका अनेकौं पहलहरूका कारण सिक्किममा वन जंगल 4% वृद्धि भएको बताउनुभयो। सो दिन पृथ्वीका लागि 10 मिनट कार्यक्रम एसडीएफ पार्टीले राज्यव्यापी रूपमा पालन गर्यो। राज्यका सबै निर्वाचन क्षेत्रमा एसडीएफ पार्टीका नेता, कार्यकर्ता, सहयोद्धा अनि सर्वसाधारण पर्यावरण एवं प्रकृति प्रेमी जनताले बिरुवा रोपेर पृथ्वीका लागि 10 मिनट कार्यक्रम पालन गरे।
राष्ट्रिय पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पवन चामलिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पवन चामलिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यस क्रममा योक्सुम टासिडिङ, याङथाङ, मानेबुङ देन्ताम, गेजिङ बर्मेक, रिन्चेनपोङ, दरमदेन, सोरेङ च्याखुङ, सालगारी जुम, बर्फोङ, पोकलोक कामराङ, नाम्ची सिङ्गिथाङ, मल्ली, नामथाङ रातेपानी, तिमी नामफिङ, राङ्गाङ याङयाङ, तुमिन लिङ्गी, खामदोङ सिङताम, पश्चिम पाण्डम, रिनक, छुचाचेन, नाथोङ माचोङ, नाम्चेबुङ, स्यारी, मार्ताम रुमतेक, अप्पर तादोङ, आरिथाङ, गान्तोक, अप्पर बुर्तुक, कवि लुन्चोक, जङ्गु अनि लाचेन मङ्गन क्षेत्रका विभिन्न स्थानमा बिरुवाहरू रोपेर पृथ्वीका लागि 10 मिनट समर्पण गरिएको समाचार प्राप्त भएको छ। एसडीएफ पार्टीका कार्यकर्ताले हालै राज्यका विभिन्न स्थानमा व्यापक रूपमा रुख काटिएका स्थानहरूमा बिरुवा रोपेर प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। कतिपय कार्यकर्ताले यस अवसरमा रुखसँग मित पनि लगाएका छन्। पृथ्वीका लागि 10 मिनट कार्यक्रममा भएको व्यापक जनसहभागिताका निम्ति एसडीएफले सबैप्रति आभार प्रकट गरेको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले राष्ट्रपति पदका लागि एनडीए उम्मेद्वार श्रीमती द्रौपदी मुर्मुलाई समर्थन दिने निर्णय गरेको छ। पत्रकारहरूसित कुराकानी गर्दै पार्टी अध्यक्ष श्री पवन चामलिङले भन्नुभयो, एसडीएफ एनडीएको सदस्य भएको हुँदा हाम्रो समर्थन एनडीए उम्मेद्वारको पक्षमा रहेको छ।
पार्टी चाहिँ एनडीएको सदस्य भएकोले गर्दा हाम्रो पार्टीले फैसला गर्यो कि आउने राष्ट्रपतिको चुनावमा हामी एनडीएको उम्मेदवार श्रीमती द्रौपदी मुर्मुलाई भोट दिनेछौँ र हाम्रो पार्टीको फैसला म यहाँ जानकारी दिन चाहन्छु।
त्यो दिन तपाईँ र एसेम्ब्लीमा आएर भोट हाल्नुहुन्छ सर?
र तपाईँको एमपीको पनि के हुन्छ भोट सर?
विधायकले चाहिँ एसेम्ब्लीमा गएर भोट लाउनुपर्छ अनि एमपीले चाहिँ दिल्लीमा गएर पार्लियामेन्टमा नै भोट दिनुपर्छ र त्यसले गर्दाखेरि चाहिँ म स्वयं एसेम्ब्लीमा गएर भोट दिनेछु र त्यो जानकारी दिन चाहन्छु। राष्ट्रपति उम्मेदवार श्रीमती द्रौपदी मुर्मुज्यूलाई एसडीएफ पार्टी र सिक्किमेली जनताको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अनि अग्रिम बधाई दिन चाहन्छु। उहाँको राष्ट्रपतित्वमा देशले अझै तरक्की गरोस् र देशले न्याय पाओस् र सिक्किमको निम्ति पनि उहाँको दृष्टि सधैँ सकारात्मक बनोस्। हाम्रो यही शुभकामना र बधाई दिन चाहन्छु।
सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका प्रवक्ता श्री सीपी शर्माले लगाउनुभएका आरोपहरूको राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले कडा शब्दमा खण्डन र निन्दा गरेको छ। एसडीएफ पार्टीकी प्रचार प्रसार सचिव श्रीमती अस्मिता राईले एउटा प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, एसडीएफ अध्यक्ष श्री पवन चामलिङको लोकप्रियतामाथि श्री सीपी शर्मा जस्ता राजनीतिक बुख्याचहरूले डाहा नगरेकै असल हुनेछ। उहाँले भन्नुभएको छ, एसडीएफ अध्यक्ष श्री पवन चामलिङप्रति जनताको समर्थन बढिरहेको हुँदा श्री सीपी शर्मा जस्ता झुटा धरातलमा उभिएकाहरू आत्तिनु स्वाभाविक नै हो। आफूले चुनाव अघि जनतालाई दिएका हजारौं झुटा आश्वासनहरूले थिचिएको एसकेएम सरकार 2024 सम्मको छोटो आयु लिएर घिटघिटे बाँचेको छ भन्दै उहाँले भन्नुभयो, जनताले यस पार्टीलाई राजनीतिक कुडादानीमा थन्काउने आत्मनिर्णय गरिसकेका छन्। उहाँले भन्नुभयो, श्री पवन चामलिङलाई गाली गरेरै 3 वर्षहरू बिताएको एसकेएमले आफूलाई सुधार्ने विषयमा कुनै काम गरेको छैन। श्री सीपी शर्माले आरोप लगाउँदैमा त्यसलाई जनताले सत्य मान्ने छैनन्। श्रीमती राईले नयाँ एसटीएनएम अस्पतालमा एसकेएम सरकारले के के सुविधा र औजारहरू जडान गर्यो भन्ने बारे एउटा श्वेतपत्र जारी गर्ने माग गर्नुभएको छ।
गत 22 जुनको दिन सम्पूर्ण क्रान्ति दिवस पालन गरेर गान्तोकदेखि नाम्ची गइरहेका समय राति 8:30 बजे बिकमत रामाराममा एसडिएफ पार्टीका नेता एवं कार्यकर्ताहरूमाथि एसकेएमका कार्यकर्ताहरूले प्राणघातक आक्रमण गरेको आरोप एसडिएफले लगाएको छ। यस सन्दर्भमा पत्रकारहरूसित कुराकानी गर्दै श्री सोनम वाङ्गेल भुटिया, श्री रमेश किरत राई अनि श्री विनोद राईले आफूहरूमाथि एसकेएम कार्यकर्ताहरूले आक्रमण गरेको बताउनुभयो। श्री रमेश किरत राईले एसकेएम पार्टीले आज युवाहरूलाई गलत बाटोमा हिँडिरहेको उल्लेख गर्दै एसकेएमले राजनीतिक आतंकवाद विस्तार गरिरहेको आरोप लगाउनुभयो। श्री विनोद राईले यो आक्रमण एसकेएमको सुनियोजित षड्यन्त्र रहेको बताउनुभयो। उहाँले जनताले बुझ्ने समय आएको बताउँदै सिक्किमको शान्ति र सुरक्षाका निम्ति जनताले चिन्तन गर्नुपर्छ भन्नुभयो। एसडिएफ पार्टीले 30औं सम्पूर्ण क्रान्ति दिवसको सफलताका लागि सहभागी सबै नेता, कार्यकर्ता अनि जनसाधारणप्रति आभार प्रकट गरेको छ। एसडिएफ पार्टीका प्रशासनिक मामिलाका उपाध्यक्ष श्री देव गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै पार्टी अध्यक्षदेखि जनसाधारण, कार्यकर्ता अनि सहभागी जनतालाई धन्यवाद दिनुभएको छ। उहाँले सबै मिडियाकर्मीहरूप्रति पनि कृतज्ञता प्रकट गर्नुभएको छ अनि भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा गर्नुभएको छ। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।